आज म कुरा गर्दैछु, धेरै फोन कल आएको थियो एज वेल एज वाट्सएपमा म्यासेज, जुन अहिले क्लास 12को रिजल्ट आएको छ त्यसमा केही बच्चालाई कन्फ्युजन क्रिएट गरेको छ about the common entrance examination MEC या CEE को एक्जामिनेसनको लागि, ठिक छ। त्यो कन्फ्युजनलाई म चाहेको छु यो भिडियोबाट तपाईँलाई क्लियर गरिदिनु गर्ने। सो एमईसी को लागि जुन पनि क्राइटेरिया छ या तपाईँको जुन रिजल्ट छ, किनकि यो पालि यो कन्फ्युजन किन क्रिएट भएको छ, यो पहिला एमईसीमा या कमन इन्ट्रान्स एक्जामिनेसनमा के थियो, क्लास 12को रिजल्ट आएपछि मात्रै तपाईँलाई फर्म भर्नु पाउँथ्यो। यो पालि के गरेको छ एमईसीले, इभन the appearing student, जसले एपियरिङ स्टुडेन्ट छ जसको एक्जामिनेसन भएको छैन, एक्जामिनेसन सरी भइसकेको छ, एपियर्ड भइसक्नु भएको छ, रिजल्ट आएको छैन, त्यसले पनि फर्म भर्न सक्नुहुन्छ हैन। एन्ड यो जुन स्टेप थियो त्यसको लागि म एमईसीलाई धन्यवाद पनि दिएको थिएँ, प्रेज पनि गरेको थिएँ। यो एउटा राम्रो स्टेप छ, धेरै बच्चाको एक साललाई सेभ गर्छ, त्यो 1 इयर सेभ गर्छ। तर अब केही बच्चाको लागि एउटा रिजल्ट अनएक्सपेक्टेड आएपछि जुन उहाँको एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसन नआएर अनएक्सपेक्टेड आएको छ, त्यसले गर्दा के हुन्छ, एउटा कन्फ्युजन क्रिएट भएको छ। अब केही बच्चाले मलाई के कल गर्नुभएछ, त्यो सर मलाई बायोलोजीमा डी आएको छ, थ्योरीमा बायोलोजीमा डी ग्रेड आएको छ, त अब मैले कमन इन्ट्रान्स एक्जाम दिने या नदिने, राइट? त्यस्तो कन्फ्युजनमा तपाईँ नबस्नु, किनकि एमईसीको जुन हामीले कमन इन्ट्रान्स एक्जामिनेसनको जब क्राइटेरिया हेर्छौँ, जो एलिजिबिलिटी एमबिबिएसको लागि के क्राइटेरिया छ, सिम्पल क्राइटेरिया छ, केही पनि छैन। तपाईँको पिसिबी सब्जेक्ट हुनु पर्यो, यसमा इन्डिभिजुअल कति ग्रेड हुनु पर्यो के छ, त्यस्तो केही क्राइटेरिया छैन। योभन्दा अगाडि पनि मैले यो भिडियो बनाएको थिएँ, तर याद राख्नु होला, यसले धेरै स्टुडेन्टलाई कन्फ्युजन क्रिएट गर्दैछ, त्यसैले मैले भने पिसिबी हुनु पर्यो र पिसिबीमा इन्डिभिजुअल कति आउनु पर्यो त्यस्तो आजको डेटमा अब क्राइटेरिया छैन। पहिला जुन थियो त्यसमा थियो, तर यो लास्ट इयरको जुन फर्म बढाएको हो त्यसमा त्यस्तो केही क्राइटेरिया छैन। जो फिजिक्समा कति चाहियो, केमिस्ट्रीमा कति चाहियो, बायोलोजीमा कति चाहियो, त्यस्तो केही इन्डिभिजुअल छैन। त्यसैले तपाईँको डी ग्रेड पनि छ भने जस्ट ढुक्नु, तपाईँ एक्जामिनेसन दिन सक्नुहुन्छ, सेलेक्सन भएपछि तपाईँको एडमिसन पनि हुन्छ। That's why you don't have to be worried about it. जब मलाई के गर्नु पर्यो, एक्जाम दिउँ नदिउँ, एकदम निश्चिन्त भइहाल्नु र clear cut, that is the near about अब 10-12 दिन छ एक्जामिनेसनको, 1 गते भदौ एक्जामिनेसनै छ, त्यो टाइमलाई कम्प्लिट तपाईँ टेन्सन फ्री भएर युटिलाइज गर्नु फर your preparation, ठिक छ। त क्राइटेरिया के छ, तपाईँको टोटल सिजिपिए, यो इन्डिभिजुअल सब्जेक्टमा जे पनि छ त्यो मतलब छैन, टोटल सिजिपिए तपाईँको 2.4 हुनु पर्यो, 2.4 हुनु पर्यो। तर पिसिबीमा फिजिक्स, केमिस्ट्री, बायोलोजी या कुनै पनि सब्जेक्टमा एनजी नहुनु पर्ने, किनकि एनजी हुन्छ भने तपाईँलाई टोटल सिजिपिए पनि दिँदैन। त सिजिपिए तपाईँको टोटल जब छ 2.4 and more than that one, त you are able to take the examination. Examination मात्र होइन, even you are able to what get admission. Complete भएपछि त्यसको लागि मेरो शुभकामना छ तपाईँहरूसँग। कम्प्लिट गरेपछि तपाईँले एक्जामिनेसन पनि दिन सक्नुहुन्छ र एडमिसन पनि लिन सक्नुहुन्छ। कम्प्लिट गरेपछि, कम्प्लिट गरेपछि एक्जाम दिन होइन, कम्प्लिट गरेपछि तपाईँले एडमिसन लिन सक्नुहुन्छ, ठिक छ। त्यसैले तपाईँको बायोलोजीमा के छ, फिजिक्समा के छ, त्यसको टेन्सन नलिनुलाई, डी छ, फरक पर्दैन। त्यो टाइमलाई अब जुन यो 10-12 दिन तपाईँको लागि बचेको छ, यसमा 100% एफोर्ट लगाएर you help the prepared. अब छ के, कुनै सब्जेक्टमा एनजी आएको छ, एउटा सब्जेक्टमा आयो एनजी आइहाल्यो, दुईवटा सब्जेक्टमा एनजी आइहाल्यो। अब यो जब एउटा सब्जेक्टमा एनजी आइहाल्यो या दुईवटा सब्जेक्टमा एनजी आइहाल्यो त फेरि हामीहरूको के छ, कम्पार्ट एक्जाम छ, सप्लिमेन्ट्री एक्जाम भनौँ, मौका परीक्षा भनौँ, ग्रेड वृद्धि एक्जाम छ, सर म त्यो दिएर त फेरि गरिहाल्छु, ठिक छ। त्यो दिएर तपाईँले ग्रेडिङ गर्न सक्नुहुन्छ। एक्जामिनेसनमा तपाईँलाई मलाई लाग्छ एमइसीले केही गर्दैन, रोक्दैन, किनकि जुन पनि क्राइटेरिया हुन्छ त्यो फर्म भर्ने बेलामा हुन्छ, एक्जामिनेसन दिने बेलामा कुनै क्राइटेरिया हुँदैन। So even you have the NG, I think एमइसीले अहिलेसम्म केही नोटिस निकालेको छैन, तर मेरो जुन ब्रेन छ, मेरो जुन आफ्नो थिङ्किङ छ, जहाँसम्म मेरो एनालाइसिस पुगिरहेको छ, त्यो हिसाबले मलाई लाग्छ तपाईँ एक्जामिनेसन दिन चाहनुहुन्छ भने you can take the examination, examination लिन सक्नुहुन्छ, त्यसमा तपाईँलाई केही प्रब्लम हुँदैन। ओके, किनकि तपाईँलाई एडमिट कार्ड अब 5-10 दिनपछि एडमिट कार्ड इस्यु भइहाल्छ। त्यसपछि तपाईँले एक्जामिनेसन सेन्टरमा तपाईँलाई मार्कसिट लिएर पहिला पनि भनेको छ, लिएर आउनु छैन। तपाईँलाई मात्रै के छ, तपाईँले जुन एडमिट कार्ड लिनुहुन्छ तपाईँको एउटा फोटो आइडेन्टिटी चाहियो, जो स्टुडेन्ट र एडमिट कार्डको जुन छ मान्छे जुन एक्जामिनेसन दिन गइरहेको छ र एडमिट कार्ड जसको छ त्यो एउटै मान्छे छ, त्यसको भेरिफिकेसन मात्रै गर्ने हो त्यहाँ। ओके, तर एक्जामिनेसन दिएपछि हुन्छ के? अब यहाँ दुईवटा क्राइटेरिया छ। मलाई एनजी आइहाल्यो, म एक्जामिनेसन दिन सक्छु कि दिन सक्दिनँ? त तपाईँले मलाई लाग्छ एमइसीको तिरबाट तपाईँलाई एक्जामिनेसनमा कुनै टाइपको अब्जेक्सन हुँदैन, किनकि तपाईँले फर्म भर्नुभएको छ र एडमिट कार्ड आउँछ त अटोमेटिकली तपाईँले एक्जामिनेसन दिन सक्नुहुन्छ, तपाईँलाई कुनै अब्जेक्सन छैन। तर अब छ कि एक्जाम दिएपछि के हुन्छ, मेरो त एनजी छ, त एक्जामिनेसन दिएपछि के हुन्छ, यो एनजीवालाको जुन एक्जामिनेसन छ तपाईँको मौका परीक्षा दिनुहुन्छ भने यो 25th and 26th भद्र छ हैन। एमइसीको एक्जामिनेसन जुन छ कमन इन्ट्रान्स एक्जामिनेसन त्यो फर्स्ट अफ the भद्र छ, राम्ररी बुझ्नु, फर्स्ट अफ the भाद्रदेखि छ। यस त्यो एमबिबिएसको त first day Bhadra, first of the भाद्रै छ एक्जाम, तपाईँ दिनुभयो। यसको रिजल्ट धेरै ढिलो गर्छ भने 10 गतेको भित्र आइहाल्छ, त्यसपछि काउन्सिलिङ स्टार्ट भइहाल्छ र मलाई लाग्छ भाद्रको लास्ट लास्टमादेखि लिएर असोजको फर्स्ट विकसम्म सबै एडमिसन प्रोसेस कम्प्लिट भइहाल्छ र त्यसपछि क्लास पनि स्टार्ट भइहाल्छ हैन, क्लास स्टार्ट हुन्छ। तर हामीको यतातिर के हुन्छ, यो 25th 26th भाद्रमा जान्छ एक्जामिनेसन, त्यसपछि तपाईँको यो धेरै छिटो गर्छ भने त असोज मसान्तमा, भद्रपछि असोज मसान्तमा यसको रिजल्ट आउँछ, धेरै छिटो गरिदिन्छ भने असोजको लास्ट विकमा तपाईँको रिजल्ट आउँछ। तर तहिलेसम्म के हुन्छ, यसको काउन्सिलिङ कम्प्लिट भइहाल्छ। तर काउन्सिलिङ बेलाको त प्रमिस छ, मैले तपाईँको जुन क्राइटेरिया छ 2.4 जिपिए त्यो पुगाएर म तपाईँलाई मार्कसिट दिन्छु। यो त फर्म भर्ने बेलामा हामीले कमिटमेन्ट गरेको छौँ, किनकि फर्म भर्ने बेलामा त यो क्राइटेरिया राखेको छ। But if you have the confidence, तब तपाईँलाई भनेको छ एक्जामिनेसन फर्म भर्न सक्नुहुन्छ तपाईँले। इभन एपियरिङ स्टुडेन्ट छ त तपाईँको एक साल बचाउनको लागि त्यो त क्राइटेरिया दिएको छ। त अब यो बेलासम्म तपाईँको जुन यो रिजल्ट आउँछ असोज लास्टमा धेरै छिटो आउँछ भने, तर यहाँ असोज फर्स्ट विकसम्म सबै एडमिसन प्रोसेस क्लियर भइहाल्छ, तपाईँको हातमा त्यो कुनै टाइपको मार्कसिट हुँदैन। That's why you are not capable to get the examination, sorry, capable to get the admission even you have completed. तपाईँले कम्प्लिट पनि गर्नुभएको छ भने तपाईँको एडमिसन गाह्रो हुन सकिन्छ या हुन्छ, स्योर हुन्छ हो ने। त अब के हुन्छ, अब हामीले दुईवटा अप्सन पाउँछौँ, म एक्जाम दिउँ कि नदिउँ। त मेरो पर्सनल एडभाइस के छ, ठिक छ, लाइफ हो, सबै टाइपको कुरा हुन्छ, कहिले अनएक्सपेक्टेड रिजल्ट आइहाल्छ, कहिले हामीले आफ्नो मेहनत गर्न चुकिहाल्छौँ, त्यसपछि तर हामीलाई रिपेन्ट हुन्छ जो अब म मेहनत गर्छु, यो भइहाल्यो। So if you have the such type of the feelings, त म भन्छु तपाईँले फर्म भरिसक्नु भएको छ, तपाईँ एक्जामिनेसन दिनु। किन यो एउटा टाइपको तपाईँलाई एकदम लाइभ तपाईँको प्र्याक्टिस भइहाल्छ, जुन कि तपाईँको नेक्स्ट एटेम्प्टको लागि एकदम हेल्पफुल हुन्छ। जति पनि हामीले आर्टिफिसियल क्रिएट गरेर जुन एक्जामिनेसन लिन्छौँ, प्र्याक्टिस गराउँछौँ, त्यसमा र रियल एक्जामिनेसन एपियरिङमा दुइटैमा डिफ्रेन्स हुन्छ। यस, त it is the my personal view. जो तपाईँले फर्म फिलअप गर्न सक्नुभएको छ भने even you have the NG, after that also you take the exam. Exam लिनु, एक्जाम दिनु, त्यहाँ एक्जाम दिएपछि तपाईँको एटलिस्ट लाइफ तपाईँको प्र्याक्टिस भइहाल्छ, जुन कि नेक्स्ट इयरको लागि या नेक्स्ट एटेम्प्टको लागि तपाईँको ब्रेनमा जुन पनि डट छ त्यसलाई डाइरेक्ट तपाईँले लाइभ फेस गर्नुहुन्छ, त्यसपछि तपाईँलाई केही पनि हुँदैन, कुनै त्यस्तो डट हुँदैन। तब तपाईँको 100% effort will go for the preparation. Okay, यो कन्फ्युजन धेरै बच्चालाई छ, त्यसैले यसलाई हेर्नु र आफ्नो साथीभाइमा पनि सेयर गर्नु। यसलाई मलाई लाग्छ धेरैको कन्फ्युजन क्लियर गर्छ र साथमा तिनीहरूलाई इफोर्ट दिन्छ, डाइरेक्सन दिन्छ आफ्नो प्रिपरेसनमा लगाउनको लागि। सो 100% तपाईँको डी पनि छ भने don't be worried, 100% effort दिनु प्रिपरेसनको लागि र एक्जामिनेसनमा एपियर हुनु। Okay, all the best for your coming examination. Thank you very much.